जय होस्। प्रसङ्ग लङ्काको। ताम्रपर्णद्वीप नामक एकजना भिक्षुक जङ्गलबाट हिँडिरहेका थिए। संयोगवश त्यही बेला बदमासहरू, चोरहरू, फटाहरू जङ्गलमै थिए र त्यो बेला उनीहरू साह्रै पीडित भएको अवस्था, पुलिसबाट लखेटिएको अवस्था, गाह्रो भएको अवस्था, यानि मानसिक रूपमा उनीहरू विक्षिप्त भइरहेको अवस्था। त्यसकारण ती चोरहरूले या बदमासहरूले एउटा अर्को बदमासी के थपे त भने, भिक्षुक आइरहेको देखे, यिनी सामान्य भिक्षुक थिए, यिनी मुक्त पुरुष थिएनन्, झापझुप समाते। अनि के गर्ने त भन्नाले बान्ने, यसलाई बान्ने केबाट त भन्नाले जङ्गलमा मोटा मोटा गुर्जोको लहरा थियो, त्यो गुर्जोको लहरा तान्दै त्यो गुर्जोको लहरामै बेरिएर लडाइदिए। भिक्षु पुरै गुर्जोको लहरामा बेरियो, कसिएर बाने र चोरहरू हाँस्दै मजा गर्दै मजाक उडाउँदै उनीहरू त्यहाँबाट गए। तर फेरि अर्को संयोग कस्तो पर्छ भने जङ्गलमा एकछिनपछि डढेलो लाग्छ। Can you imagine it? मलाई बानिएको अवस्था छ या मजाले बानिएको अवस्था छ जङ्गलमा, त्यहाँ कोही पनि मान्छे छैन। अब आगो सल्किसक्यो, टाढाबाट बिस्तार बिस्तारै आगो डढेलो सर्किँदै उनैतिर आइरहेको थियो, डढेलो उनैतिर फैलिरहेको अवस्था। त्यो बेला अब भिक्षुकसँग ज्यान बचाउनको लागि, याद राख्नुहोस् शब्द, ज्यान बचाउनको लागि एउटा उपाय छ। त्यो के त भन्नाले त्यो गुर्जोको लहरालाई चुडाल्ने। त्यो गुर्जोको लहरा जो माटोमा धस्किएको छ त्यसलाई चुड्ने, चुडाल्ने अनि भाग्ने। मुस्किलले त्यो गर्न त सकिन्थ्यो, तर त्यसो गर्यो भने शील भङ्ग हुन्छ। किनकि बौद्ध धर्ममा तीनवटा कुरा सार मानिन्छ, शील, समाधि, समाधि भनेको साधना, र प्रज्ञा, ज्ञान। यो तीनवटा पिलरमाथि सिङ्गो बौद्ध दर्शन टिकेको छ। शील चाहिन्छ, अनि शीलमा टेकेर समाधि भनेको साधना गरिन्छ, अनि त्यो साधना परिपक्व भएपछि प्रज्ञा या ज्ञान उत्पत्ति हुन्छ। अतः भिक्षुक शील र समाधिको अभ्यास गरेकै अवस्था थियो र भिक्षुकहरूलाई दिइने थुप्रै शीलहरूमध्ये एउटा शील के थियो भने कसैलाई हानि पुर्याउनु हुँदैन। हुँदा हुँदा रुखलाई पनि, हुँदा हुँदा यो लता भनिन्छ, यो लहरो, त्यो लहरोलाई पनि चुडालेर त्यसको हत्या गर्नु हुँदैन बेकारमा। त्यस्तो रुल, त्यो पनि हिंसा नै मानिन्छ। त्यसैले डढेलोबाट भाग्नुको लागि उनले लता तान्न खोजेनन्। हेर्नुहोस् है, त्यत्तिकै बस्यो मरिने भयो, त्यत्तिकै बस्यो मरिने भयो, लहरा तान्यो शील भङ्ग हुने अवस्था हुन्छ। अनि त्यही बेला उनले अर्को विकल्प खोज्छन्। अर्को विकल्प के त भन्नाले ध्यान गर्नु। हेर्नुहोस् है, यो आपतकाल, यो समस्याग्रस्तकाल, यो सङ्कटग्रस्तकाल, यो पीडादायक काल, यो पीडादायक कालमै मान्छेहरू उठ्ने मान्छे उठ्छन् र पतन हुने मान्छे यही बेला पतन हुन्छन्। याद राख्नुहोस्, जब समस्या आउँछ, पीडा हुन्छ, दर्द हुन्छ, र त्यही बेला मान्छे उठ्नेहरू उठिदिन्छन्। उठ्ने प्रोग्राम लिएकाहरू त्यही बेला उठ्ने हो, पतन हुने प्रोग्राम लिएकाहरू अरू बेला पतन हुँदैनन्, यो मौकामा पतन भइदिन्छन्। अतः यहाँनिर बुझ्नै पर्ने मार्मिक कुरा के त, भिक्षुकले यही हो मौका ध्यान गर्ने, यही हो मौका विपस्सनामा पूर्णतया डुब्ने, यही हो अवसर।
किनकि उनी बाँधिएको अवस्था छ, बिस्तार बिस्तारै आगो सल्किँदै आइरहेको अवस्था छ। त्यसैले उनले पुरा प्राण लाएर, किनकि अब विकल्पै छैन, अब उनी त सल्किएर जाने हो आगोमा, भाग्न सकिँदैन। Can you imagine it? र यो सल्किएर गयो, जिन्दगी खेर जान्छ। तर मुक्त भइयो भने जन्म जन्मको बन्धनबाट मुक्त हुन्छ। त्यसकारण उनले यो बेलालाई सबभन्दा ठुलो अवसरको रूपमा लिए। अब ध्यान एक पल पनि मन भड्काउनुको कुनै मतलबै छैन, एक पल पनि मन भड्काउनुको कुनै मतलबै छैन, किनकि मन भड्कायो भने आगोले उनलाई सामान्य मान्छेलाई पोले जस्तो पोलेर मारिदिन्छ। त्यसकारण उनले यही बेला एकदमै ध्यान केन्द्रित गरे। विपश्यनाका कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना, यो चारै चरणलाई मजाले सिस्टमेटिक रूपमा पार गर्दै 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 जब आगोले उनलाई छुने बेला आयो, त्यतिन्जेल उनी मुक्त भइसकेका थिए, इनलाइटन भइसकेका थिए। अब इनलाइटन भइसकेपछि शरीर आगोले त नछुने कुरा भएन, तर मनबाट मुक्त भइसकेपछि त्यो आगोको पोलाइ, पीडा, दर्दलाई पनि स्वीकार गर्न सक्ने अवस्था हुन्छ। यो कुरा बुझ्न अलि गाह्रो छ भने एउटा विश्वविख्यात कविताबाट बुझ्नुपर्छ। एकजना कवयित्रीले के लेखेकी छिन् भने, मृत्यु भनेको बाघ न हो, मृत्यु भनेको बाघ न हो, तर खाली कोठामा आउने, खाली कोठाभित्र छिर्ने बाघले के पो फरक पार्छ र? बाघ त खतरा यदि कोठामा मान्छे छ भने मात्रै खतरा हुन्छ, तर मान्छे नभएको घरमा बाघ पसेर के पो फरक हुन्छ र? अतः त्यो भिक्षुक अब मान्छे नभएको कोठा भइसकेको थियो, मान्छे नभएको घर भइसकेको थियो। त्यसकारण उनलाई जीवन र मृत्यु दुवै बरोबर भएको अवस्था थियो। त्यसकारण उनले मृत्युलाई प्रेमपूर्वक ग्रहण गर्न सके। याद राख्नुहोस्, मान्छेले जिन्दगीलाई प्रेमपूर्वक ग्रहण गर्न सक्दैनन्, तर ज्ञानीले ध्यानीले मृत्युलाई प्रेमपूर्वक ग्रहण गर्न सक्छन्। Can you imagine this is life? अतः उनी यसैमा बिते र यस्तो अवस्थालाई बुद्धले एउटा नाम दिनुभएको छ, समशिशी। यो समशिशी भनेको मृत्यु र मुक्ति एकसाथ घट्यो। याद राख्नुहोस् यो कुरा, मृत्यु पनि मुक्ति पनि त्यही बेला घट्यो भने त्यो मान्छे अब यो संसारमा फेरि फेरि जन्म लिनु परेन। त्यो अवस्थालाई समशिशी भनिन्छ। उनले समशिष्यत्व हासिल गरे र बिदा भए संसारबाट। अनि अरू भिक्षु खोज्दै आए उनलाई। जङ्गलमा आगो लागेपछि एकजना भिक्षु हराइरहेको थियो, खोज्दै आउँदा उनी डढेलोमा सल्केर भस्म, उनको शरीर डढेलोमा सल्केर भस्म भइसकेको थियो। अनि त्यो भस्म भएको थुप्रोको अगाडि जाँदा ती सारा भिक्षुकहरूलाई एउटा अनौठो ध्यानको अनुभूति, शान्तिको अनुभूति, आनन्दको अनुभूति भइरहेको थियो। त्यो किन भयो त भने उनको शरीर त त्यहाँ छुट्यो, तर उनको जुन कन्सियसनेस छ, उनको चेतना छ, त्यो चेतना, उनको सीमित चेतना महाचेतनामा, उनको आत्मा परमात्मामा जोडिसकेको थलो त्यो भएको कारणले गर्दा त्यो थलो नै तीर्थ बनिदियो। त्यो थलो नै साधकहरूको लागि साधना भूमि बनिदियो र ती भिक्षुकहरू त्यो क्षेत्रमा पुग्दा पुग्दै उनीहरूलाई पनि ध्यान लाग्न थालिसकेपछि उनीहरूले भने अब यो ठाउँलाई हामीले एउटा चैत्य बनाइदिनुपर्छ सिम्बलको रूपमा, ताकि पछि पछि आउने मान्छेहरू यो थलोमा आएर ध्यानको लाभ लिउन्। त्यसपछि उनीहरूले त्यहाँ चैत्य बनाइदिए। त्यो जङ्गलमा अहिले पनि मान्छेहरू जसलाई ध्यान कहिल्यै लाग्दैनन् त्यस्ता मान्छेहरूलाई पठाउने ठाउँमध्ये एउटा ठाउँ त्यो हो, फलाना ठाउँमा जाऊ जहाँ मृत्यु र ज्ञान, मृत्यु र मुक्ति एकसाथ प्राप्त गरेका थिए ताम्रपर्णी द्वीप नामक भिक्षुकले। जय हो।